यो 2-3 दिन भयो,
2-3 दिन यो कति टाइम लाएर बनाउनु भयो?
यो 1-2 वर्ष लाग्यो।
राम्रो, 1-2 वर्ष है। खर्च चाहिँ कति आउँदो रहेछ?
बिस्तारै बनाएको, खर्च त टन्नै आउँछ।
खर्च ककनीमा छौँ अहिले यतिखेर। उहाँले आफै बनाएर आफै चलाएर हिँडिरहनु भएको छ। कुकुरले पनि पुच्छर हल्लाउँदै अचम्म परिरहेका छन्। यो नेपालमा नौलो गाडी देख्यो भनेर होला कुकुरले सायद यस्तो गाडी यिनी कुकुरहरूले पनि नदेखेका होलान्। त्यति गर्नु पर्यो।
हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। आज हामीले तपाईहरुलाई यो जुन गाडी देख्नुभएको छ उहाँ आशिष तामाङ, हामीले उहाँलाई नुवाकोटको ककनीमा भेटेका थियौँ। उहाँले चाहिँ यो लगभग 2 वर्ष जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो यो बाइकको इन्जिन प्रयोग गरेर आफै घरमा चाहिँ यसरी यो गाडी तयार पार्नु भएको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र हामीले सब्सक्राइब गर्नुभएको छैन भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरूको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। उहाँले चाहिँ यसरी यो आफै घरमा तयार पार्नुभएको जुन यो गाडी देख्न सक्नुहुन्छ। यसरी यो टायरहरू प्रयोग गरेर वेल्डिङ गरेर फलामहरूलाई चाहिँ स्टियरिङ राखेर चाहिँ यो पछाडिको हरियो पत्तलमा जहाँ उहाँले पेट्रोल झुन्डाउनु भएको छ, यो चाहिँ हामी आजै चाहिँ परीक्षणको लागि बाटोमा निकाल्नु भएको रहेछ र हामीले यही बेलामा उहाँलाई भेट्यौँ।
अगाडि मात्रै आउँछ कि राम्रो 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 राम्रो। ल यो नयाँ गाडीको हालत यस्तो भयो यहाँ। ल यो कति भयो यो गाडी बनाएको, कति भयो निर्माण भएको?
यो 2-3 दिन भयो,
2-3 दिन। यो कति टाइम लाएर बनाउनु भयो?
यो 1-2 वर्ष लाग्यो।
राम्रो, 1-2 वर्ष है। खर्च चाहिँ कति आउँदो रहेछ?
बिस्तारै बनाएको, खर्च त टन्नै आउँछ।
खर्च टन्नै है। जो अहिले लिएर मजाले हिँडिरहनु भएको छ। माइलेज चाहिँ कति दिन्छ?
माइलेज ठिक ठिकै हुन्छ।
हो ल ठिक छ। ल यो एकदम यो होइन ठिक छ। आदरणीय दर्शकजनहरू, यो देख्न सक्नुहुन्छ अहिले यो ककनीको हो, यो निर्माण भइरहेको छ र यो भाइरल हुने भयो क्या।
तेल थप्नु, तेल सकिन लाखा।
5 गियरसम्म हो भनेपछि पिचमा त बेसरी टुकुर्छ होला यो। ल ठिक छ, अहिले फसिरहेको छ।
बाटो यहाँ टिपर खस्न लागेको छ केटा हो।
ओहो,
उचाल्नु
उचाल्नु पर्यो।
खबै खबर ब्याग हुँदैन कि ब्याग के हालेको
एकदम डोजरले खनेर यस्तो चिप्लो भयो होला, अहिले तत्काल खने हो यो
होइन नि त, ट्र्याक्टर हिँडेर कि
ट्र्याक्टर हिँडेर।
अब जाने हो, अब जान्छ।
राम्रो राम्रो ल
बिजोग र भयो यार।
हो कि क्या हो यो साथीहरू, ल आउँदै गयो जस्तो छ ल।
म त जुरुक्क उचाल्न मिल्ने।
यस्तो गाडी निर्माण भएको छ, के भन्छन् यसलाई, गाडी बाइक के भन्छन्? हामी यो ककनीमा छौँ अहिले यतिखेर। र उहाँले आफै बनाएर आफै चलाएर हिँडिरहनु भएको छ। उचाल्न पनि मिल्छ। दुईवटा कुकुर पनि पछाडि पछाडि रहेछन्, फेरि सुरक्षाको लागि होला यो दुईवटा कुकुर राखिएको होला सायद। कुकुरले पनि पुच्छर हल्लाउँदै अचम्म परिरहेका छन्। यो नेपालमा नौलो गाडी देख्यो भनेर होला कुकुरले सायद यस्तो गाडी यिनी कुकुरहरूले पनि नदेखेका होलान्। नेपालमा अलिकति यो व्यवस्थित गर्नु पर्यो।
अब जान्छ भने म त जान्छ। पुरै माटो भयो।